भारत के संविधान क्लब, नई दिल्ली में Social Justice for International Civil Rights Council द्वारा अंतर्राष्ट्रीय सम्मेलन और भारत नेपाल मित्रता पुरस्कार समारोह का आयोजन किया गया है। पुरस्कार समारोह में नेपाल, यूएसए, यूएई, ओमान, कुवैत और भारत के विभिन्न हिस्सों से कई प्रतिनिधि आए थे। डॉक्टर अब्दुल सलाम, शंकर बिदारी आईपीएस, सीपी साले ब्रांड एम्बेसडर, अंतर्राष्ट्रीय ज्योतिषी Miss Atlanta Casher, Social Justice for International Civil Rights Council के फाउंडर डायरेक्टर दिवस लामा, इंटरनेशनल मैनेजमेंट कमिटी के प्रेसिडेंट गोपीनाथ भेन्नरी, नेशनल चेयरमैन शौकत हुसैन मिर्जा, आयरा न्यूज के चेयरमैन तारिक जाकी, मोहम्मद शाह शेख, सबिता गुरुंग आदि उपस्थित थे और कई पत्रकारों को सम्मानित किया गया।
कुमार बैंगलोर से आया है। हम लोग कर्नाटका लोग हैं, मगर इधर आके अच्छा लगा था, अवार्ड दिया था। हम लोग सिनेमा छोटी मोटी ये करके रह रहे हैं। अभी साउथ इंडिया का मूवी से भी अच्छे से चल रहा है। ये कोशिश कर रहे हैं सब लोग मिलके एक ही साथ हुआ तो सब अच्छा रहता है। वही हम लोग भी कोशिश कर रहे हैं सारे इसमें उधर से नॉर्थ इंडिया में, साउथ इंडिया भी आओ, साउथ इंडिया में मैं नॉर्थ इंडिया में सब जगह घूमा तो सब परिचय होता है, सब अच्छा रहता है, वही बोल रहे हैं।
शर्मा हो। म एउटा सोसल एक्टिभिस्ट हो र म काठमाडौँ नेपालमा बस्छु र नेपालभरि मैले मानवाधिकार र प्लस यो डिजास्टरको बेलामा काम गरेको छु र नेपालमा मात्रै नभएर इन्डिया, ताइवान अनि त्यसै गरी जापान, फिलिपिन्स अनि इन्डोनेसियामा, त्यसै गरी तपाईँको श्रीलङ्कामा जतिखेर डिजास्टर हुन्छ त्यतिखेर हाम्रो काम मैले काम गरिरहेको छु र कन्टिन्यू नै छ त्यो कामहरू।
र यो जुन कार्यक्रम रहेको थियो आज, यो इन्टरनेसनल कन्फरेन्स जुन रहेको थियो Indo Nepal Friendship Award 2022 भनेर जुन चाहिँ अवार्ड सेरेमनी रहेको थियो आज, यस विषयमा के भन्नुहुन्छ?
यो जुन आज Social Justice for International Civil Right काउन्सिलले जुन बेस्ट सोसल वर्कर्स भनेर जुन रिकगनाइज गरेको छ धेरै सोसल एक्टिभिस्टलाई, वास्तवमा यो आवश्यकता पनि छ, किनभने चाहिँ एउटा इन्करेज गर्नलाई होइन, जस्तै तपाईँ काम गरिरहेको छ भने उसले अवश्य नै एक ठाउँबाट रिकगनाइज पाएपछि उसले अझ त्यसलाई राम्रोसँग आफ्नो ठाउँमा चाहिँ मोटिभेट हुन्छ काम गर्नलाई होइन। त्यसले गर्दाखेरि यो जुन एवार्ड दिएको छ इन्डो नेपाल फ्रेन्डसिप एवार्ड र इन्टरनेसनल कन्फरेन्स जुन अर्गनाइज गरेको छ यो संस्थाले, वास्तवमा यो एकदम जरुरी छ होइन। अनि यो यसले के जनाउँछ भने चाहिँ हो हाम्रो इन्डिया र नेपालमा पनि सोसल एक्टिभिस्टमा यतिजना सोसल एक्टिभिस्टहरू छन् है, यो सोसल वर्क्सहरू गरिराखेका छन् है। यस्तो यो गरेको राम्रो हो, किनभने चाहिँ देश र जनतामा परिवर्तनको लागि नै यो आवश्यकता छ।
र यो जुन इन्डो नेपाल फ्रेन्डसिप अवार्ड आज भएको थियो, यसमा हजुरको यो जुन अवार्ड रहेको छ यो बेग्लै देखिरहेको छ, के हो?
हो, यो एवार्ड म नेपालबाट एउटा प्रतिनिधि गरेको हुनाले होइन, एउटा बेस्ट सोसल एक्टिभिटिज पनि मलाई यो अर्गनाइजेसन्सले दिनुभएको छ। र यो भनेको तपाईँको एउटा हाम्रो भनौँ न दुईवटा ढुङ्गामा एउटा झन्डा गाडिएको छ होइन। हाम्रो नाता दुईवटा हात यहाँ हातबाट ढुङ्गाबाट यो सानो सानो मसिनो ढुङ्गाबाट हात जोडिएको छ, जोडिएको छ। यो भनेको एउटा फ्रेन्डसिप, जुन कि साथी, हामी साथीभाइ हौँ होइन। हामी एक अर्काप्रति हाम्रो कस्तो कस्तो भावना छ भने चाहिँ वास्तवमा केही समस्या पऱ्यो भने एक अर्कालाई सहयोग गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि यो फ्रेन्डसिप भन्नु नै त्यही हो होइन। अब फ्रेन्डसिप भनेपछि व्यक्तिगत के हुन्छ भने व्यक्तिगत सोचिन्न, त्यसमा व्यक्तिगत भावना रहँदैन हो। फ्रेन्डसिप भन्ने बित्तिकै फ्रेन्डसिपले के हुन्छ भने एक अर्कालाई सहयोग गरेर अगाडि बढौँ होइन। यो भनेको सामाजिक क्षेत्रमा जसले काम गरिराखेको छ होइन, सामाजिक क्षेत्र मात्रै नभएर अरू पनि, चाहे त्यो बिजनेस सेक्टर।
अनिताजी, आजको यस कार्यक्रम जुन अवार्ड कार्यक्रम रहेको थियो, जुन इन्डो नेपाल जुन कार्यक्रम रहेको थियो, यसमा के भन्नुहुन्छ हजुरले?
म यही भन्न चाहन्छु कि समस्त हाम्रो नेपाली भाषी होइन, हाम्रो अल ओभर the world जहाँ पनि हाम्रो नेपाली भाषीहरू हुनुहुन्छ, मेरो लागि आज अत्यन्तै गर्वको कुरा हो, किनकि यो अवार्ड भनेको मेरो लागि मात्रै होइन, समग्र विश्वमा छरिएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि नै हो।
यस्तो प्रकारको रेकग्नाइजेसन चाहिँ हाम्रो समग्र विश्वमा हाम्रो चाहिँ दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ मिल्नुपर्छ, किनकि कति ठाउँमा लुकेका हुनुहुन्छ, कति धेरै ट्यालेन्टहरू छ। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु International Indo Nepal Friendship Award जो आज मैले थापेँ। यसरी नै म जस्तै अरू पनि हाम्रो जति पनि हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो आफ्नो क्षेत्रमा गरिएको योगदानको चाहिँ पहिचान मिलोस् र एकदम खुसी छु आज म।
आज तपाईँहरूलाई अवार्ड दिएकोमा तपाईँको कति चाहिँ ऊर्जा बढिएको छ, अझै कति काम गर्नु मन छ?
मलाई यस्तो लाग्छ कि यो अवार्ड थाप्दा अलिकति जिम्मेदारीको महसुस पनि भएको छ, हैन? जीवन हो, जीवनमा धेरै प्रकारको हामी कार्य गर्दै आएका छौँ, तर यसरी जब हामीलाई पहिचान मिल्छ, एकवटा रेकग्नाइजेसन मिल्दा, त्यो पनि हाम्रो नेपाली गोर्खाली जातिको लागि जो मिल्छ नि, त्यतिखेर त अझै नै जिम्मेदारीको महसुस हुन्छ कि अझै हामीले राम्रो काम गर्नुपर्छ भनेर। यस विषयमा यही नै भन्न चाहन्छु, नेपाल र भारतको सम्बन्ध भनेको रोटी र बेटीको सम्बन्ध भनिन्छ, हैन? अझै यो अवार्ड थप्दाखेरि यस्तो लागिरहेको छ, नभन्दै यो हो, माया छ, अत्यन्त छ, अझै अगाडि हुनेछ इन भविष्यमा। यस्तो प्रकारको अवार्ड फङ्सनले गर्दाखेरि भारत र नेपालमा जुन प्रकारको माया प्रेम छ, अटुट बन्धनमा अझै अगाडि तरिकाले बढ्छ जस्तो मलाई लाग्छ। मैले यही नै मेसेज दिन चाहन्छु कि समग्र विश्वमा, हैन, अब इन्डो हाम्रो जुन नेपाल फ्रेन्डसिप छ इन्टरनेसनली, यो मेसेज जानुपर्छ कि हामीहरू जुन हाम्रो भाषा, हाम्रो संस्कृति, हैन, जसले हाम्रो पहिचान छ अल ओभर the world, हैन, यो जुन माया छ यसरी नै रहोस्। हर कसैलाई एक दुसरालाई माया र सम्मानको भावनाले हेरुन्, एक दुसराको रेस्पेक्ट गरून्। यही म सबैलाई सन्देश दिन चाहन्छु र तपाईँहरू पनि राम्रो राम्रो काम गर्दै जानु। यसरी नै हामीले आफ्नो जातिको लागि, आफ्नो माटोको लागि, आफ्नो
वो सोशल जस्टिस के लिए प्रोग्राम हुआ है और यहाँ पर जितने भी ये सभी सम्मानित लोग हैं और सभी लोगों ने अच्छा काम किया है, कोरोना में भी काम किया है और ऐसे भी काम करते रहते और मैं भी करती हूँ यही सब। और हमारी महिलाओं की बहुत बड़ी टीम है, ज़्यादातर विधवा महिलाओं के लिए मैं काम करती हूँ।
मैं Social Justice for International Civil Right का केरला का जनरल सेक्रेटरी हूँ। मैं इधर आया था 2 दिन पहले। ये अपना ये फंक्शन बहुत अच्छा था, सब स्टेट का आदमी लोग आया है, हम लोग को बहुत पसंद हो गया ये फंक्शन। नेपाल से भी सब बहुत जन आया था, ये फंक्शन बहुत अच्छा था।
जी, it's a Indo-Nepal Friendship Award function, and this is also a Indo-Nepal and international conference, and we love to be here again and again. And I am very much thankful to the team, and all of them, they are very intelligent and very well organized. Thank you so much. I love to be here again and again.
जी, ये जो प्रोग्राम था, ये हमारी जो थीम थी हमारी शौकत भाई की, और हमने जो ऑर्गेनाइज़ किया है आयरा की तरफ से और सोशल जस्टिस की तरफ से, तो हमारी थीम मेन थी कि इंडो और नेपाल के जो लोग हैं उनको आपस में लाना, आपस में उनका सामंजस्य बैठाना और इस फ्रेंडशिप को और मजबूत करना। और हर साल इस तरीके के सोशल डेवलपिंग के प्रोग्राम हम लोग करते रहते हैं।
आज International Indo Nepal Friendship Awards 2022 awards in the Delhi, उन्होंने बहुत अच्छा अरेंजमेंट्स करको है, बहुत अच्छा काम करको है, कौन कौन अचीवमेंट्स करको उनको सभी अवार्ड्स देने के लिए। कहके तो ऐसा अवार्ड्स दिए तो उनका अब भी काम बढ़ता। अवार्ड्स का तो क्या भी वो छोटा बात नहीं है, जवाबदारी ज़्यादा बढ़ता। मैं बैंगलोर से, बैंगलोर सेंट्रल से, मैं कित्तूर रानी चेन्नम्मा फाउंडेशन का चेयरमैन हूँ।
ये जो अवार्ड्स फंक्शन था, ये जो Social Justice for International Civil Rights Council ने जो ऑर्गेनाइज किया, ये बहुत अच्छा किया। जिन जिन विधा में, the field on which they have conferred the award, it is very fine, very fantastic. And I myself belongs to Assam, and I have been fighting for the rights and privileges of the Gorkhas of Assam. As you know, the Gorkha peoples, about the Gorkha peoples, they belongs to the India since the time immemorial, okay? But we, the peoples of Gorkhas from Assam, have been depriving from basic human rights since long.